नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। अहिले नागढुङ्गा ओह्रालोमा म आउँदैछु र यहाँको अवस्था चाहिँ यस्तो छ, डोजरले भत्काइरहेको अवस्था छ यो जो दृश्यमा देखिराख्नु भएको छ दर्शकवृन्द। र यो सडकहरूको यो कालोपत्रे, पहिलाको कालोपत्रे चाहिँ भत्काइँदैछ दुईटा एक्सकेभेटरले। पुरानो कालोपत्रे टिप्परमा राखेर यहाँबाट हटाइदिएछ दर्शकवृन्द। यहाँबाट हटाएर अर्कै ठाउँमा लाने भएको कारणले अहिले सवारी साधनहरू पनि पुरै बन्द गरिएको छ। यहाँ सवारी साधनहरू कुदिराखेका छैनन् अहिले। यसरी काम हुँदैछ दर्शकवृन्द। यता तलतिर यो सुरुङ मार्ग छ, यहाँदेखि तल सिधै सुरुङ मार्गको अलिअलि केही बाटोहरू देखिन्छ भने यो ठाउँमा चाहिँ यसरी कामहरू भइरहेको छ दर्शकवृन्द। यो ठाउँमा अहिले दुई पाङ्ग्रे भन्दा अरू सवारी साधन कुद्न पाइरहेको अवस्था छैन, किनभने यो ठाउँमा अब जानै मिल्दैन। दुई पाङ्ग्रे चाहिँ एकछिन रोकेर एकछिन यो स्काभेटरले खन्न रोकेर भए पनि एकछिन एकछिन पठाउने गरिरहेछ भने अरू ठुलो सवारी साधनलाई चाहिँ जानलाई अहिले मिल्दैन। यो अवस्था छ दर्शकवृन्द। यो सुरुमा आउने बित्तिकै मैले चाहिँ यो दृश्य देखाएँ र योभन्दा अगाडि सडकमा के भइरहेको छ त्यो पनि हामी हेर्न जाँदैछौँ। र यो एउटा सम्याउने गाडीले बाटो चाहिँ क्रस गर्दै अथवा घुम्दै भनौँ न, युटर्न गर्दै गरेको अवस्था छ। यसरी कामहरू भइरहेको छ दर्शकवृन्द। चाँडै नै यो सडकहरू चाहिँ कालोपत्रे सक्ने भन्ने चाहिँ लक्ष्य लिएको छ। र यो बाटोमा जहिले पनि हामी जाममा पर्थ्यौँ, आज चाहिँ एक्लै कुद्न पाइरहेको छु म, यस्तो खुल्ला छ। यो कारण के हो भने अहिले चाहिँ सवारी साधन पुरै रोकिएको छ र एकैचोटि छोडिसके पछाडि त्यसपछि जाम नै हुने हो। त्यो भएको कारणले यो सडकमा आउनुभन्दा आफ्नो सवारी साधन छ भने सकेसम्म वैकल्पिक मार्गहरू अपनाउनु होला। धार्केको बाटो राम्रो छ, धेरै नै राम्रो छ, मैले प्रत्येक भिडियोमा भनिराखेको छु। र अब यो ठाउँमा पनि यसरी काम हुँदैछन् दर्शकवृन्द। नालीको काम भयो यहाँ, नालीको काम भएको कारणले यहाँ यसरी हुँदैछ भने यहाँ चाहिँ यो ढुङ्गाहरू ढुङ्गामाथि यो उसमा टिप्परमा राखेर बाहिर पठाउने त्यो किसिमको काम भइरहेको छ भने हामी अगाडि पनि हेर्नेछौँ कालोपत्रे कहाँसम्म आइपुग्यो दर्शकबिन। यो कालोपत्रे छिटोभन्दा छिटो सकियो भने धेरै राहत हुने थियो भन्ने कुरा हो। त्यो भएको कारणले हामी अपडेट दिइरहेका छौँ। हप्तामा दुईचोटि दिने कोसिस मेरो चाहिँ हुनेछ र अब अन्तिम अन्तिम हुन लाग्यो, मैले भ्याएसम्म अझै धेरै दिने कोसिस गर्नेछु। र सडक अहिले पहिलाभन्दा अझै राम्रो भइसकेको छ। अब पिचको लागि तयारी अवस्थामा राखिएको छ दर्शकबिन। यो यसरी यहाँ चाहिँ काम हुँदैछ। यो ग्राभेलहरू बिछ्याउने काम भइरहेछ। यो सडक पुरै समाइसकेको छ। अब धुलो उडाउँदै यहाँ धुलो आज पनि खानै पर्ने भयो। ओहो, यो धुलो खान भनेपछि बडो मजा लाएर आउँछ मलाई। हो त, अब कसरी जानु? ओहो, यो छ अवस्था। अहिले त ट्याङ्करमै राखेर यस्तो बढाल्ने पनि हुँदो रहेछ। यो ट्र्याक्टरले बढाल्ने यो पनि छ। र कालोपत्रे यहाँसम्म भइसकेको रहेछ दर्शकबिन, कालोपत्रे भइसक्यो। अब पल्लो साइडमा बाँकी छ। यसरी कामहरू हुँदैछ। अस्ति नै उकालोमा अझै पर्लोसम्म चाहिँ काम भएको थिएन। आज कालोपत्रे अहिले भइरहेको छैन। अहिले चाहिँ गिटीहरू सम्याउने पेल्ने कामहरू भइरहेका छन् भनेपछि अब यो नालीको छेउछेउमा नाली राख्ने, अहिले त नाली पनि पुरै रेडिमेड हुन्छ। यो नालीको ढकनहरू लगाउने काम भइरहेको छ। रेडिमेड नालीमाथि ढकन लगाउने यो अवस्था छ दर्शकवृन्द। यो कालोपत्रे भइसकेको छ बाटो। अब चाँडै नै बाटो कालोपत्रे हुनेछ, अब चाँडै नै सकिनेछ भन्ने चाहिँ आशा गर्न सकिन्छ। किनभने अस्ति म आउँदा यो ठाउँमा कालोपत्रे भइरहेको थियो भने अहिले चाहिँ माथि नै पुगिसकेको छ दर्शकवृन्द। अब नागढुङ्गाको चेकपोस्ट नजिकै नै पुगिसकेको छ, त्यहाँ भत्काइँदैछ भनेपछि अब लगभग सकियो भन्दा पनि हुन्छ। र आज मलाई सजिलो किन भएको छ भने गाडी रोकिएको छ, पुरै तलतिरै रोकिएको छ। त्यो भएको कारणले यो बाटो पुरै खाली छ, खाली। यो खाली भएको कारणले मलाई बडो सजिलो भइरहेछ। सरर म माथि नै पिच कहाँ छ त्यहीँसम्म पुगेर फर्क फर्केर आउँछु भन्ने चाहिँ मलाई सोच थियो। तर चाहिँ यो बाटो देखेर खाली देखेर म चाहिँ अहिले अगाडिसम्म नै जाउँ न त, नयाँ अपडेट केही हुनसक्छ भन्ने चाहिँ हिसाबले म अगाडि बढेँ। आखिरमा नयाँ अपडेट केही रहेछ। यो कालोपत्रे फेरि यसमाथि पनि कालोपत्रे हुन लाग्यो है दर्शकवृन्द। यसरी चाहिँ यति ठुलो कालोपत्रे पुरै बाक्लो बाक्लो तरिकाले बडो राम्रोसँग चाहिँ यसरी कामहरू भइरहेका छन् दर्शकवृन्द। हजुरले देख्न सक्नुहुन्छ अति नै बलियो पारामा काम भइरहेको छ। त्यो एक लेयर मात्रै रहेछ हानेको, फेरि अर्को लेयर हान्ने काम भइरहेको छ। यसरी चाहिँ कामहरू भइरहेका छन् दर्शकवृन्द। र योभन्दा पनि हामी अगाडि जाने छौँ। सकेसम्म सुरुङ मार्गसँग त पुग्नै पर्यो, किनभने त्यहाँ केही नयाँ अपडेट हुनसक्छ हो। त्यो भएको कारणले यति चाहिँ जानै पर्यो भन्ने हिसाबले म अझै झर्दैछु, तलै जाँदैछु। र काम धमाधम धमाधम यसरी काम भइरहेको छन् दर्शकवृन्द। हजुरहरूले देखिराख्नु भएको छ माटो राख्ने, यो कालोपत्रे बोक्ने, यो कालोपत्रे यो टिप्परहरूमा कालोपत्रे छ पुरै।
यो कालोपत्रे बोक्ने कामहरू भइरहेको छ। यहाँ जाली बुन्ने काम, अब यहाँ जाली राख्नु पर्यो पहिरो जान्छ भनेर। र यहाँ चाहिँ अब गिटीहरू कहाँ कहाँ चाहिने हो त्यहाँ पुर्याउने काम। र यसरी धमाधम यो दिउँसोको यो घाममा पनि काम भइरहेको छ दर्शकवृन्द। र यो ठाउँमा फेरि अर्को कालोपत्रे, अर्को लेयर पनि कालोपत्रे हुँदो रहेछ है। यो अहिलेको कालोपत्रे चाहिँ धेरै बलियो होला जस्तो मलाई चाहिँ लागिरहेको छ, किनभनेपछि यसरी 2-3 लेयर हाले पछाडि केही न केही चाहिँ फरक पर्छ जस्तो मलाई लाग्छ। र हजुरहरूले पनि कमेन्ट गरिदिनु होला, हजुरहरूको विचारमा के लाग्छ। र आज त सडक मेरै हो, म जता गए पनि यता छेउछेउ पनि जान्छु अब यसरी। र यसरी जाँदा यहाँको अवस्था के देखियो भन्दा कालोपत्रे भइसक्यो, सुरुङ मार्गबाट बाहिर निस्किने ठाउँमा कालोपत्रे भइसक्यो। र यो जालीहरू लगाउने काम, यो जाली लगाउने काम माथिबाट सकिँदै सकिँदै अब तल्लो स्टेपमा मात्रै बाँकी छ, त्यो अवस्था देखिन्छ। भने माटोहरू यहाँबाट पनि लाने गरिएको देखिएको छ दर्शकवृन्द। त्योभन्दा तल्लो स्टेपमा पनि डोजरहरू कुदिरहेको देखिन्छ, डोजरले आफ्नो काम गरिरहेको देखिन्छ, माटोहरू कहाँ कहाँ चाहिने हो त्यो लगिरहेको देखिन्छ। र अहिलेको अपडेट भनेको लगभग यही नै छ। र यो पुल चाहिँ हेरौँ दर्शकवृन्द, आइ नै सकियो। पुल चाहिँ हेरौँ, किनभने त्यो पुल नबनिकन त यो कामै छैन, पुल बन्नै पर्छ। त्यो भएको कारणले अब हामी अगाडि बढौँ। यो ठाउँ पुरै भत्किएको थियो, एक लेयर कालोपत्रे भइसकेको छ, फेरि दोस्रो लेयर पनि हुने हो कि भन्ने कुरा आशा गर्दछौँ, किनभने माथि चाहिँ हुँदै आएको छ। त्यो कारणवश त्यस्तो गरिएको त होइन होला, निकै बाक्लो राखिएको छ। यो चाहिँ पातलो थियो अलि, त्यो चाहिँ निकै बाक्लो छ। त्यो अवस्थामा कालोपत्रे गरिएको छ। काम बिस्तारै भए पनि राम्रो राम्रो काम गरिएको छ। अब चाहिँ बाटो, यो बाटो खुल्यो, यो बाटो अहिलेसम्म खुलेको थिएन, जानुपर्ने हुन्थ्यो दर्शकवृन्द। अहिले चाहिँ अब यो बाटो जानु परेन, सरर कालोपत्रे भएको बाटो हामी जान पाइयो। अब यताको चाहिँ काम गर्नको लागि छुट्याइएको छ, यहाँ जाली बुन्नुको लागि खटहरू बनाइएको छ। यस्तो छ अवस्था। भने यता चाहिँ पुरै कालोपत्रे भइसकेको छ। त्यो दिन म आउँदाखेरि कालोपत्रेको लागि रेडी भइरहेको थियो, त्यही दिन कालोपत्रे भयो होला जहाँसम्म लाग्छ। म एकछिन रोकेर पनि हेरेँ, अब अवस्था यही नै हो लगभग। यो टडकहरूलाई यहीँ साइड लगाइएछ, त्योभन्दा बढी चाहिँ उतै तलतिरै साइड लगाइयो। अहिले चाहिँ म ओर्लिनै परेको छैन, यसरी जस्ताको त्यस्तै, खासै केही चेन्जै छैन। यो चाहिँ अवस्था छ दर्शकवृन्द। म यहाँ धेरै देखाउन चाहिनँ, किनभने लगभग यस्तै नै हो। यो अपडेट खासै भएको छैन, यहाँ काम खासै फोकस गरिएको छैन, किनभने मेन पावर सबै माथितिर लागेको भएर होला। अब यो माथि काम सकेपछि अब फोकस यो पुलमा हुनेछ। हजुरलाई भिडियो कस्तो लाग्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु दर्शकवृन्द। नमस्कार।